भनेको थिएँ। ओके, आज मैले के गर्दैछु, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा डिस्कसन गराउन गइराखेको छु। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको छ, सबभन्दा सुरुमा हामीले के याद गर्नु पर्यो भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको एरोमेटिक हाइड्रोकार्बनको मेन क्यारेक्टरिस्टिक्स रियाक्सन हो। याद गर, एरोमेटिक हाइड्रोकार्बन भनेको बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। त्यही भएर electrophilic substitution reaction is the characteristics reaction of के हो भन त एरोमेटिक हाइड्रोकार्बन हो है त। It is the characteristics reaction of aromatic hydrocarbon. Aromatic hydrocarbon. Aromatic hydrocarbon भनेको याद गर, एरोमेटिक हाइड्रोकार्बन भनेको that is aromatic hydrocarbon भनेको याद गर, that is benzene and its derivative. के रहेछ न त? That is benzene and its derivative. Benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभ हो। याद गर, it is the characteristics reaction of aromatic hydrocarbon. Aromatic hydrocarbon भनेको बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। जस्तै याद गर, यसको एक्जाम्पललाई इलुस्ट्रेट गर्दाखेरि मैले यसरी लेख्न सक्छु। Aromatic hydrocarbon, simple aromatic hydrocarbon भनेको के हो? बेन्जिन हो। बेन्जिनमा के छ? पाई बन्ड पनि छ, सिग्मा बन्ड पनि छ। यहाँ केही छैन नि, के छ? हाइड्रोजन छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जहिले पनि केसको युज गरिन्छ? इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। याद गर, यो पाई बन्ड हो, यो भित्र भएको डबल बन्ड भनेको पाई बन्ड हो। पाई बन्ड भनेको इलेक्ट्रोन रिच हो। जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्छ। इलेक्ट्रोन रिचले जहिले पनि कसलाई एट्याक गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ? एट्याक गर्छ। एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भन त? यहाँ त हाइड्रोजन छँदैछ, याद गर, यहाँ के छ भन त? अलरेडी हाइड्रोजन छँदैछ। अब यहाँ के भएको छ? यहाँ के आउँछ टाँसिनलाई? इलेक्ट्रोफाइल टाँसिन आउँछ यहाँ। अब हेर, यो कार्बनले इलेक्ट्रोन दिएको देखिया छ नि, हेर त यही ठाउँमा के आउने भयो? पोजिटिभ चार्ज आउने भयो। डाउट नै छैन, यहाँ के आउने भयो? पोजिटिभ चार्ज आउने भयो। अब यो पोजिटिभ चार्जलाई रिजोनेन्सबाट सजिलैसँग के गर्न सकिन्छ भन त? स्टेबिलाइज गर्न सकिन्छ। मैले हिट गरेँ, हिट गर्दाखेरि अब के हुन्छ? यो हाइड्रोजनले आफूसँग भएको हेर त बन्ड यसरी यहाँ कन्ट्रिब्युट गर्यो भने अब यहाँबाट हाम्रो हाइड्रोजन के भएर निस्किन्छ भन त? यहाँबाट हाम्रो हाइड्रोजन के भएर निस्किन्छ? यो हाइड्रोजनले यसरी इलेक्ट्रोन दियो भने याद गर, यहाँबाट सजिलैसँग के निस्किन्छ भन त? हाइड्रोजन निस्किन्छ। के निस्किन्छ? हाइड्रोजन निस्किन्छ। अब एच प्लस निस्क्यो। अब मैले यहाँ के लेख्न सक्छु भन त? यहाँ के लेख्न सक्छु? अल्काइल सब्स्टिट्युटेड बेन्जिन लाइक मैले के लेख्न सक्छु? अल्काइल बेन्जिन लेख्न सक्छु। अल्काइल सब्स्टिट्युटेड बेन्जिन लाइक मैले के लेख्न सक्छु? अल्काइल बेन्जिन लेख्न सक्छु। यो हामीले याद गर्नुपर्ने कुरा बुझ्यौ? यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ भने त्यसलाई नै हामीले के भन्यो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको एक्जाम्पल एकैछिनमा दिउँला। त्योभन्दा अगाडि मैले के गर्छु भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको मेन रियाक्टिभिटी अर्डर के हो त्यो कुरा सिकाउन मन लागिराखेको छ आज मलाई। हेर त, मैले त्यहाँ लेख्दैछु रियाक्टिभिटी अर्डर भनेर। केसको रियाक्टिभिटी अर्डर लेख्दैछु थाहा छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रियाक्टिभिटी अर्डर लेख्दैछु मैले यहाँ। रियाक्टिभिटी अर्डर भनेर लेखेँ मैले यहाँ। रियाक्टिभिटी अर्डरमा सबैभन्दा मोर रियाक्टिभ के होला थाहा छ? एनिलिन हो। सबैभन्दा मोर रियाक्टिभ के रहेछ? एनिलिन हो। हाम्रो लेभललाई चाहिने मात्र लेखाउँछु, अरू म लेखाउँदै लेखाउन्न। Aniline is the more reactive towards the electrophilic substitution reaction. Aniline पछाडि मैले के लेख्छु थाहा छ? एनिलिन पछाडि फिनोल लेखेँ मैले। यो कुनै उपाय छैन, हामीले यादै गर्नुपर्छ।
त्यो पछाडि मैले के लेखेँ? एनिसोल लेखेँ। मैले के लेखेँ यहाँ? एनिसोल लेखेँ, एनिसोल लेखेँ। एनिसोल पछाडि के हो? एसिटानिलाइड हो, एसिटानिलाइड हो, एसाटिनिलाइड, याद गर एसिटानिलाइड। त्यो पछाडि के हो थाहा छ? टलिन हो, टलिन। त्यो पछाडि मैले के लेखेँ? Benzene, chlorobenzene, chlorobenzene, benzoic acid, benzoic acid, benzaldehyde, okay, nitrobenzene, nitrobenzene. यति चाहिँ हामीले याद गर्नु पर्यो, याद गर है। हेर त रियाक्टिभिटी अर्डरमा मेरो ग्यारेन्टी तिमीलाई यो भित्र योभन्दा बाहिरबाट तिमीलाई के गर्दैन, क्वेसन सोध्दैन। यति अर्डर चाहिँ तिमीले के गर्नु पर्यो, जुन कुनै हालतमा पनि जान्न पर्यो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा अर्ग्यानिक कम्पाउन्डहरूको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ, यति कुरा चाहिँ प्लिज तिमीहरूले जुन कुनै हालतमा पनि जान्न पर्यो है। क्वेसन बरु एकैछिनमा लेखौँला। अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हेर त मैले यहाँ के लेखेँ, अब एक्जाम्पल लेखेँ, ह्यालोजिनेसन रियाक्सन भनेर लेखेँ। मैले के भनेर लेखेँ यहाँ? हेर त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको एक्जाम्पलहरू के के हुन सक्छ, मेन इम्पोर्टेन्ट एक्जाम्पल मात्र लेख्दैछु। एउटा भनेको ह्यालोजिनेसन रियाक्सन हो, एउटा भनेको के हो न त ह्यालोजिनेसन रियाक्सन हो, ह्यालोजिनेसन रियाक्सन। अर्को के हो? Nitration reaction, sulphonation reaction, sulphonation reaction. अर्को भनेको Friedel Crafts alkylation reaction, Friedel Crafts alkylation reaction, Friedel Crafts acylation reaction, Friedel Crafts acylation reaction. अर्को भनेको तिमीले सुनेको छ होला गटरम्यान कोच रियाक्सन, सुनेको छौ कि छैन? गटरम्यान कोच रियाक्सन। अर्को भनेको के हो भने त गटरम्यान कोच रियाक्सन हो, गटरम्यान कोच रियाक्सन। गटरम्यान मैले के लेखेँ यहाँ? Koch reaction. हाम्रो प्लस टूको सिलेबसमा भएको मात्रै पढ्ने छ हामीले गटरम्यान कोच रियाक्सन हो। यति कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो, जुन कुनै हालतमा पनि जान्नै पर्यो। यति हेरेर त 5-7 वटा रियाक्सन चाहिँ तिमीले के गर्नु पर्यो, 6वटा रियाक्सन जान्नै पर्यो। ओके, कतिपयलाई त थाहा पनि छैन होला, त्यो पनि मैले लेखाएँ। मैले हेर त पढाउँदाखेरि तिमीलाई जिरो लेभल ठानेर मात्रै मैले पढाएको हुन्छु। ओके, अब हेर त एनिसोलको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? माथि मैले एनिसोल लेखेको छु नि, एनिसोलको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? ओके, एनिसोल भनेको बेन्जिन रिङमा डाइरेक्ट के टाँसिएको छ न त? OCH3 टाँसिएको छ। के टाँसिएको छ? OCH3 टाँसिएको छ नि, हामीले यसलाई एनिसोल भनियो। अब अर्को छ एसिटानिलाइडको स्ट्रक्चर कस्तो हुन्छ होला? एसिटानिलाइड, याद गर, एसिटानिलाइडको स्ट्रक्चर कस्तो हुन्छ होला? तिमीलाई यही दिन्छ क्या, which of the following is more reactive towards the के भनिदिन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर दिन्छ। ल हेर, यो भनेको एसिटानिलाइडको स्ट्रक्चर हो। यो भनेको के हो न त एसिटानिलाइडको स्ट्रक्चर हो। NH, मैले के लेखेँ? CO, मैले के लेख्छु यहाँ? CH3 लेख्छु हो। यसलाई भन्ने हो एसिटानिलाइड। यसलाई हामीले के भन्ने रहेछ? एसिटानिलाइड भन्ने रहेछ। यसमा पनि कन्फ्युजन हुने। अब हामीले वान बाई वान हामीले के गर्दै जानेछौँ भने त एक्सप्लेन गर्दै जानेछौँ। वान बाई वान हामीले के गर्छौँ? एक्सप्लेन गर्छौँ। अब मैले यहाँ लेखेँ, सुरुमै मैले यहाँ ह्यालोजिनेसन रियाक्सन लेखेँ र।
मैले यहाँ के लेखेँ? ह्यालोजिनेसन रियाक्सन लेखेँ। मैले के लेखेँ? ह्यालोजिनेसन रियाक्सन लेखेँ। अब हामीले के भनेका छौँ? Halogenation reaction is an important example of electrophilic substitution reaction. Electrophilic substitution रियाक्सनमा जहिले पनि हामीले केसको युज गर्छौँ रे? बेन्जिन अर्थात् बेन्जिनको डेरिभेटिभ युज गर्छौँ। ल हेर, यो भनेको हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यो भनेको हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा मैले के लेख्छु थाहा छ? ह्यालोजिनेसन रियाक्सनमा ह्यालोजन युज गर्ने, ह्यालोजन युज गर्ने। अब हेर, ह्यालोजन युज गर्दाखेरि जहिले पनि electrophilic substitution reaction can be carried out in presence of Lewis acid. Lewis एसिडको प्रेजेन्समा हामीले के गर्ने? रियाक्सन क्यारिड आउट गर्ने। मैले के गर्न सक्छु यहाँ? एनहाइड्रस AlCl3 use गरेँ। तर यदि मैले यहाँ क्लोरिनको ठाउँमा ब्रोमिन युज गरेको भए मैले यहाँ के लेख्थेँ? यहाँ AlBr3 लेख्थेँ। क्लोरिन युज गरेको छ भने AlCl3 use गर्ने, ब्रोमिन युज गरेको छ भने AlBr3 use गर्ने। अर्थात् क्लोरिन युज गरेको छ भने एनहाइड्रस AlCl3 use नगरिकन हामीले FeCl3 पनि के गर्न सक्छौँ? युज गर्न सक्छौँ। अब मैले के गर्न खोज्दैछु? मेकानिजमबाट यसलाई इलिस्ट्रेट गर्न खोज्दैछु र यसलाई मैले मेकानिजमबाट के गर्न खोज्दैछु? यसको रेस्पेक्टिभ एसिड युज गर्ने हो। जुन रिएजेन्ट युज गर्छ त्यही रिएजेन्टको रेस्पेक्टिभ एसिड हामीले के गर्ने हो? युज गर्ने हो। रेस्पेक्टिभ लुइस एसिड युज गर्ने हो। मैले के लेखेँ यहाँ? मेकानिजम भनेर लेखेँ। यहाँ मेकानिजममा एकचोटि हेर है त। मेकानिजममा मैले के लेखेँ भने अब मैले क्लोरिनलाई त्यसरी लेख्न सक्छु होला नि त, ClCl लेख्न सक्छु हेर, क्लोरिन क्लोरिन लेख्न सक्छु। अनि मैले यहाँ के लेखेँ? AlCl3 लेखेँ, हो कि? मैले के लेखेँ यहाँ? AlCl3 लेखेँ। AlCl3 भनेको के हो? लुइस एसिड हो। के हो त? लुइस एसिड हो। लुइस एसिड भनेको के हो त? इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? लुइस एसिड भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो भन त? इलेक्ट्रोन डिफिसियन्ट हो। त्यसो याद गर, इलेक्ट्रोन डिफिसियन्ट हो। अब हेर त, इलेक्ट्रोन डिफिसियन्टलाई त इलेक्ट्रोन चाहिन्छ। त्यसो भए याद गर, यो क्लोरिनले के गर्यो? आफूसँग भएको इलेक्ट्रोन यसलाई यसरी दियो भने क्लोरिन आफै यहाँ गयो भने अब हेर त, यो क्लोरिनले त इलेक्ट्रोन दिएको देखिन्छ। जसले इलेक्ट्रोन दिएको देखिन्छ, जसले इलेक्ट्रोन दिए देखिन्छ त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। कुन चार्ज आउँछ त? प्लस चार्ज आउँछ, हो कि होइन? अब हेर, AlCl3ले इलेक्ट्रोन पाएको छ। AlCl3ले त एउटा क्लोरिन पाएपछि के हुन्छ त? AlCl3ले एउटा इलेक्ट्रोन पाएपछि, एउटा क्लोरिन पाएपछि के हुन्छ? AlCl4। जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज आउँछ। अब हेर है त, तिमीले यहाँ के कुरा याद गर्न पर्यो भने यो Cl plus जुन छ नि, याद गर त, यसमा हेर त, यहाँ तिमीले के Cl plus देख्यौ। यो Cl plus भनेको के हो थाहा छ? इलेक्ट्रोफाइल हो क्या? यसले काम गर्छ। It acts as, मैले के लेखेँ? इलेक्ट्रोफाइल लेखेँ। मैले के लेखेँ? It acts as electrophile लेखेँ। यसले इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। It acts as the electrophile. हेर त, यसले इलेक्ट्रोफाइलको रूपमा काम गर्छ, हो कि होइन? यसले इलेक्ट्रोफाइलको रूपमा काम गर्छ भनेपछि अब यसको नाम के हो थाहा छ? यो Cl plus, Cl प्लसको नाम के हो थाहा छ? क्लोरोनियम आयन हो। यो Cl plus भनेको याद गर के रहेछ? क्लोरोनियम आयन रहेछ। Chloronium ion is the electrophile in this reaction. अब हामीले धेरै सोच्नै परेन। अघि हेर त, अघि ई प्लसको ठाउँमा, अब हेर त, अघि यो ई प्लसको ठाउँमा, यो ई प्लसको ठाउँमा अब तिमीले के गरिदेऊ? Cl plus लगेर राखिदियो भने यो ई भएको ठाउँमा त के आउने भयो? क्लोरिन आउने भयो, हो कि होइन? के आउने भन त? यो ई को ठाउँमा के आउने भयो त? क्लोरिन आउने भयो। यति कुरा त तिमीले याद गर्न पर्यो। यहाँ के आउँछ? ई को ठाउँमा के आउँछ? क्लोरिन आउँछ, हो। यति कुरा तिमीले जान्यौ भने अब सकियो क्या। मैले के लेखेँ यहाँ हेर त। अब यहाँबाट अब प्रोडक्टमा के आउने भयो? क्लोरोबेन्जिन आउने भयो। के आउने भयो? क्लोरोबेन्जिन आउने भयो है। यहाँबाट हाम्रो के आउने भयो? क्लोरोबेन्जिन आउने भयो ल्याएर। ओके, अब हेर त, यहाँबाट हाम्रो क्लोरोबेन्जिन आउने भयो। क्लोरोबेन्जिन नाम लेख्न पर्छ? पर्दैन। क्लोरोबेन्जिन सक्यो। अब हेर, मैले यहाँ के लेखेँ भने अब यहाँ यो बेन्जिन हो। मैले के लेखेँ यहाँ? क्लोरिन लेखेँ। तर रियाक्सन मैले केसको प्रेजेन्समा क्यारी आउट गरेँ? लाइटको प्रेजेन्समा क्यारी आउट गरेँ। केसको प्रेजेन्समा क्यारी आउट गरेँ भने त लाइटको प्रेजेन्समा क्यारी आउट गरेँ। लाइटको प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गरेको छ भने यहाँबाट के प्रोडक्ट आउँछ भन त?
लाइटको प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गरेको छ भने यहाँबाट के प्रोडक्ट आउने भयो? ओके, BHC आउने भयो। यो कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अब हेर, यहाँ तिमीले बेन्जिन रिङभित्र टोटल कतिवटा डबल बन्ड देखाएको छ? तीनवटा डबल बन्ड देखाएको छ। हो, बेन्जिनभित्र तीनवटा डबल बन्ड देखाएको छ भने हामीले के गर्ने? 3 मलिकुल्स अफ हामीले के गर्ने? क्लोरिन युज गर्ने। 3 मलिकुल्स अफ के गर्ने? क्लोरिन युज गर्ने। 3 मलिकुल्स अफ क्लोरिन युज गर्दाखेरि यहाँबाट के प्रोडक्ट आउने भयो त? हेर त, यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो? हेर, यहाँबाट हाम्रो के आउने भयो त? BHC आउने भयो। ओके, हेर त, यहाँबाट हाम्रो के आउने भयो? BHC आउने भयो। बेन्जिन हेक्साक्लोराइड आउने भयो। बेन्जिन हेक्साक्लोराइड आउने भयो, अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड। यसको बारेमा हामीले धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। यसको बारेमा हामीले के गरेका छौँ? प्रिभियस लेक्चरमा हामीले अलरेडी के गरेका छौँ? डिटेलमा डिस्कसन गरेका छौँ। यो रियाक्सनको नाम चाहिँ के हो थाहा छ? यो भनेको याद गर, कसको इक्जाम्पल हो? फ्री रेडिकल एडिसन रियाक्सनको इक्जाम्पल हो। कसको इक्जाम्पल रहेछ यो रियाक्सन? फ्री रेडिकल एडिसन रियाक्सनको इक्जाम्पल रहेछ। हो, यति कुरा चाहिँ तिमीले जुन कुनै हालतमा पनि जसरी पनि के गर्नु पर्यो? जान्नै पर्यो है, जसरी पनि जान्नै पर्यो। हेर ल, हेर, अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर, अर्को कुरा ह्यालोजिनेसन रियाक्सनमा अब हामीले योभन्दा धेरै हामी हेर त जान्न परेन। अब म तिमीलाई सिकाउन खोज्दैछु नाइट्रेसन रियाक्सन भनेर लेखेको छु। नाइट्रेसन रियाक्सनको बारेमा पनि डिस्कसन गरिहालौँ। मैले के लेखेँ? नाइट्रेसन रियाक्सन भनेर लेखेँ। के भनेर लेखेँ? नाइट्रेसन रियाक्सन भनेर लेखेँ। हेर त, नाइट्रेसन रियाक्सन भनेर लेखेँ। नाइट्रेसन रियाक्सनमा हामीले के युज गर्छौँ यहाँ? कङ नाइट्रिक एसिड र मैले के युज गर्दैछु? कङ H2SO4। Nitration reaction भनेको याद गर, हाम्रो के हुन्छ? मेनली 60 डिग्री सेल्सियसमा क्यारी आउट गरिन्छ। नाइट्रेसन रियाक्सन भनेको के गरिन्छ रे? 60 डिग्री सेल्सियसमा के गरिन्छ? क्यारी आउट गरिन्छ। अब हामीले यत्तिकै लेख्न सक्दैनौँ, यसको पनि हामीलाई के चाहिन्छ थाहा छ? मेकानिजम चाहिन्छ क्या। यसको पनि हामीलाई के चाहिन्छ भन त? मेकानिजम चाहिन्छ है। यसको हामीलाई के चाहिँदो रहेछ? मेकानिजम चाहिँदो रहेछ। यसको मेकानिजम आएर मेकानिजम कसरी गर्ने त्यो सिकाउन खोज्दैछु। यो HNO3 जुन छ नि, मैले HNO3लाई कसरी लेख्न सक्छु थाहा छ? HNO3लाई मैले HNO3लाई यसरी लेख्न पाउने कि नपाउने भन त? NO2, मैले के लेख्छु यहाँ? OH। यसरी लेख्न पाउने कि नपाउने? HNO3 लेख्न पाइन्छ है। H पछाडिबाट बाट HNO3। Okay, अब H2SO4 जुन छ नि, H2SO4लाई मैले यसरी लेख्न पाउँछु होला नि त। H, हेर त, मैले के लेख्न सक्छु? HSO4 लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। अब हामीले यसरी लेख्दा हुन्छ, यो H plus हो, यो भनेको HSO4 minus हो भनेर बुझ। तिमीलाई के थाहा हुन पर्यो? यहाँ हेर त, अक्सिजनमा त के हुन्छ? जहिले पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच। जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्छ। इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्छ। इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्ने बित्तिकै यहाँबाट त हाम्रो के निस्केर जाने हो त? HSO4 minus निस्केर जाने भयो नि त। अब मैले यसरी लेख्न सक्छु, मैले NO2 लेखेँ, NO2 लेखेँ। अब हेर है त, अब याद गर, अक्सिजनले इलेक्ट्रोन दिएको देखिएको छ। अक्सिजनले इलेक्ट्रोन दिएको छ भने जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज, प्लस चार्ज। मैले यहाँ के लेखेँ? एच। मैले के लेखेँ? 2 लेखेँ। मैले के लेखेँ? H2 लेखेँ। मैले यहाँ के लेखेँ? H2 लेखेँ। अब हेर त, H2 लेखेँ। अब यहाँबाट हाम्रो के पनि आउँछ न त? HSO4 minus, HSO4 minus. अब हेर, रियाक्सन त्यत्तिकै हावातालमा हुँदैन नि, पटक पटक भनेको छु। त्यसो यसलाई हिट गर। हिट गर्ने बित्तिकै यो हेर त, H2 water molecule भनेको गुड लिभिङ ग्रुप। यहाँबाट हाम्रो सजिलैसँग के निस्किन्छ? वाटर मोलिकुल निस्केर जान्छ, हो कि होइन? यहाँबाट सजिलैसँग के निस्क्यो? वाटर मोलिकुल निस्क्यो। अब हेर त, यहाँबाट वाटर मोलिकुल निस्किँदाखेरि तिमीहरूले मलाई बताउन सक्छौ? हेर त, तिमीहरूले मलाई बताउन सक्छौ NO2ले के गरेको छ? इलेक्ट्रोन दिएको छ कि छैन? NO2ले के गरेको छ? यसरी NO2ले इलेक्ट्रोन दिएको छ। गुड। NO2ले इलेक्ट्रोन दियो भने जसले इलेक्ट्रोन दिएको छ त्यसलाई हामीले के भन्यो? प्लस। हेर त, प्लस चार्ज भन्ने हो, NO2 plus भन्ने यसलाई। यसको नाम के हो थाहा छ? नाइट्रोनियम Nitronium ion. यो भनेको के रहेछ? Nitronium ion. यो नाइट्रोनियम आयनले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। यसमा पनि डाउट छैन। It acts as, मैले के लेखेँ? It acts as, मैले के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। It acts as मैले के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। It acts as के रहेछ? इलेक्ट्रोफाइल। अघि जसरी माथि, जसरी हेर त ई प्लसको ठाउँमा, जसरी अघि ई प्लसको ठाउँमा हेर त हामीले सिएल प्लस राखेका थियौँ, अब अहिले ई प्लसको ठाउँमा NO2+ राखिदेऊ न। NO2+ राख्यो भने यहाँबाट नाइट्रोबेन्जिन आएन र? आयो नि त। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? नाइट्रोबेन्जिन निकाल्न सक्यौँ है। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? नाइट्रोबेन्जिन निकाल्न सक्यौँ। यसमा पनि हामीलाई कन्फ्युजन भएन। यो रियाक्सनमा हेर है त, HNO3, यो HNO3 याद गर है। अब यसमा यो HNO3ले के गरेको छ? प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ? प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ भन त? प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ? प्लिज भनिदेऊ। यसले प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ? प्रोटोन एक्सेप्ट गरेको छ नि त, हो कि होइन? यो एन हेर त, HNO3 भएको ठाउँमा त यो हाइड्रोजन H plus आएको नि त, प्रोटोन एक्सेप्ट गरे होइन र? हेर त, यो प्रोटोन त यहाँ आएको हो नि त। यो प्रोटोन यहाँ आएको छ भने याद गर, HNO3 भनेको के रहेछ? प्रोटोन एक्सेप्टर रहेछ। प्रोटोन एक्सेप्टर स्पेसिसलाई के भन्ने हो? ब्रोन्स्टेड बेस भन्ने हो। त्यही कारणले यो रियाक्सनमा, त्यही कारणले याद गर, यो रियाक्सनमा के हुन्छ? कङ्क HNO3ले केसको रूपमा काम गर्छ न त? यो रियाक्सनमा कङ्क HNO3ले केसको रूपमा काम गर्छ? Okay, it acts as Bronsted acid लेखेँ मैले। के लेखेँ यहाँ? सरी, बेस है। It acts as Bronsted base. यसले ब्रोन्स्टेड बेसको रूपमा काम गर्छ। ब्रोन्स्टेड बेस भनेको के रहेछ? प्रोटोन एक्सेप्टर स्पेसिस रहेछ। अब यो H2SO4ले प्रोटोन दिएको छ कि प्रोटोन लिएको छ? प्रोटोन भनेको H plus हो क्या? मलाई बताइदेऊ त, यो कङ्क H2SO4ले प्रोटोन डोनेट गरेको छ कि प्रोटोन एक्सेप्ट गरेको छ? प्रोटोन डोनेट गरेको छ। अनि प्रोटोन डोनर स्पेसिसलाई त के भन्ने हो? ब्रोन्स्टेड एसिड भन्ने होइन र? हो नि त। त्यसो मैले के लेख्न सक्छु? It acts as मैले के लेखेँ? ब्रोन्स्टेड हो एसिड लेखेँ। ब्रोन्स्टेड के लेखेँ? एसिड लेखेँ। ओके, याद गर, यसले चाहिँ के गरेको छ? It acts as Bronsted के रहेछ भन त? बेस। अर्को एउटाले के गरेको छ? ब्रोन्स्टेड एसिडको रूपमा काम गरेको छ। नाइट्रेसन रियाक्सनमा पनि यति जान्यो भने के हुन्छ? हामीलाई इनफ हुन्छ हाम्रो लेभललाई लिएर। नाइट्रेसन रियाक्सनमा कसैलाई के कन्फ्युजन छ? केही भन्न मन लाग्छ? छैन। नाइट्रेसन रियाक्सनबाट नाइट्रोबेन्जिन बन्छ। नाइट्रेसन रियाक्सन भनेको नर्मली 60 डिग्री सेल्सियसमा के गरिन्छ? क्यारी आउट गरिन्छ। नाइट्रेसन रियाक्सनमा कङ्क HNO3ले ब्रोन्स्टेड बेसको रूपमा काम गर्छ। नाइट्रेसन रियाक्सनमा कङ्क H2SO4ले केसको रूपमा काम गर्छ भन त? ब्रोन्स्टेड एसिडको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ रे? ब्रोन्स्टेड एसिडको रूपमा काम गर्छ। यति कुरा चाहिँ के हुनु पर्यो? तिम्रो नलेजमा जहिले पनि सेट भइराख्न पर्यो है। तिम्रो नलेजमा के हुनु पर्यो? सेट भइराख्नु पर्यो। अब नाइट्रेसन रियाक्सन पछाडि मैले तिमीलाई सिकाउन खोज्दैछु सल्फोनेसन रियाक्सनको बारेमा। सल्फोनेसन रियाक्सन बुझिरहेको छौ कि रहेको छैन तिमीहरूले यहाँसम्म? सल्फोनेसन रियाक्सन भनेर लेखेँ। सल्फोनेसन रियाक्सन बुझिएको छ, गुड। अब हेर त, यो सल्फोनेसन रियाक्सन जुन छ नि, सल्फोनेसन रियाक्सनमा चाहिँ के युज गरिन्छ? कङ्क H2SO4 use गरिन्छ है। अब हामीलाई सबै ठाउँमा मेकानिजम पनि चाहिँदैन कि, हामीले सबै ठाउँमा मेकानिजम मात्रै लेखेर टाइम वेस्ट पनि गर्ने होइन है। अब हेर, हामीले के पढिरहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पढिरहेछ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पढिरहेछ। अब मैले यहाँ के लेख्दैछु? ओके, अब मैले यहाँ के लेखेँ? यहाँ एकैचोटि बेन्जिन लेखेँ। अब यसलाई मैले केसँग रियाक्सन गर्दैछु? कङ्क H2SO4सँग रियाक्सन गर्दैछु। केसँग रियाक्सन गर्दैछु रे? कङ्क H2SO4सँग रियाक्सन गर्दैछु। अब यहाँ याद गर, यदि हामीले बेन्जिनलाई सल्फोनेसन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? बेन्जिन सल्फोनिक एसिड आउँछ है। यहाँबाट हाम्रो के आउँछ? बेन्जिन सल्फोनिक एसिड आउँछ।
ओके, यसलाई हामीले के भन्यो? बेन्जिन सल्फोनिक एसिड भन्ने, बेन्जिन सल्फोनिक एसिड भन्ने। यसलाई हामीले के भन्ने अरे? बेन्जिन सल्फोनिक एसिड भन्ने। के भन्ने हो? बेन्जिन सल्फोनिक एसिड भन्ने। यसलाई हामीले के भन्ने रहेछ? बेन्जिन सल्फोनिक एसिड भन्ने है त, बेन्जिन सल्फोनिक एसिड भन्ने। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, यसको नाम त भयो benzene sulphonic acid, benzene sulphonic acid. अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, यो सल्फोनेसन रियाक्सनमा चाहिँ इलेक्ट्रोफाइल के होला? सल्फोनेसन रियाक्सनमा इलेक्ट्रोफाइल के होला मलाई बताउन सक्छौ? सल्फोनेसन रियाक्सनमा इलेक्ट्रोफाइल SO3 पनि हो, अनि याद गर SO3H+ पनि हो। यो दुईवटैले के गर्छ? This both acts as के हो त? इलेक्ट्रोफाइल हो। यो दुईटैले केसको रूपमा काम गर्छ? This both act as electrophile. यो दुईवटैले इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। अप्सनमा बोथ छ भने त डाउट नै छैन, बोथमा टिक लाउने हो। बोथ छैन भने चाहिँ SO3 मा टिक लाउने हो। बोथ छैन भने याद गर first priority goes to SO3। मैले किन छु यसमा चाहिँ first priority goes to SO3, first priority goes to SO3। SO3 छैन भने त SO3 एसमा टिक लाउन पाइहाल्यौ। अप्सनमा बोथ छ, बोथमा टिक लाऊ। अप्सनमा यो दुईवटै दिएछ, अप्सनमा बोथ छैन भने SO3 लाई फर्स्ट प्रायोरिटी देऊ। SO3 अप्सनमै छैन भने मात्रै तिमीले केसमा टिक लगाइदेऊ? SO3H प्लसमा एन्सर टिक गरिदेऊ। बुझ्यौ? SO3H प्लसमा के गर्छौ तिमीले? एन्सर टिक गर्छौ। अब यो भयो हेर त हाम्रो सल्फोनेसन रियाक्सन। अब मैले अब तिमीलाई यहाँ सिकाउन खोज्दैछु, अर्को सिकाउन खोज्दैछु, के थाहा छ? Okay, Friedel Crafts okay alkylation reaction. Friedel Crafts alkylation reaction. मैले के लेखेँ? फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सन भनेर लेखेँ। अब याद गर, फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा मैले के लेखेँ भने एरोमेटिक हाइड्रोकार्बन, याद गर यो एरोमेटिक हाइड्रोकार्बन हो। फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा के युज गरिन्छ यहाँ? Alkyl halide. मैले के लेखेँ यहाँ? अल्काइल हेलाइड लेखेँ। यसलाई हामीले केसँग रियाक्सन गर्ने अब अल्काइल हेलाइडलाई? ओके, यसकै रेस्पेक्टिभ लुइस एसिड, यसको रेस्पेक्टिभ लुइस एसिड भनेको एनहाइड्रस AlCl3। हेर त AlCl3 को ठाउँमा FeCl3 use गर्न पनि सक्छौँ। अघि मैले माथि मेकानिजममा यत्तिकै लेखेको होइन क्या, त्यही माथिको मैले यहाँ मेकानिजमको यहाँ कन्सेप्ट तिमीलाई टेक्निक यहाँ सिकाउन खोज्दैछु। फेरि पनि हेर, मैले मेकानिजम नै लेखेँ। अब हेर है त, मैले यसलाई कसरी सबभन्दा सुरुमा मैले हेर त यसलाई लेख्न जान्न पर्यो क्या, रिएरेन्ज गर्न जान्न पर्यो। मैले के लेखेँ यहाँ? CH3Cl लेखेँ। अब मैले यहाँ के गर्दैछु भने त यहाँ AlCl3 लेखेँ। मैले के लेखेँ यहाँ? AlCl3 लेखेँ। AlCl3 भनेको Lewis acid are responsible to generate electrophile in the reaction media. अब हेर, लुइस एसिड भनेको त इलेक्ट्रोन डिफिसियन्ट हो, इलेक्ट्रोन डिफिसियन्टलाई इलेक्ट्रोन चाहिन्छ। अब यो क्लोरिनले इलेक्ट्रोन लिएर यहाँ गयो भने हेर त, यहाँ गयो भने जसले इलेक्ट्रोन पाउँछ त्यसमा त माइनस चार्ज हुने भयो। AlCl4 minus लेखेँ, प्लस अर्को मैले यहाँ के लेखेँ भने त यहाँ CH3 plus लेखेँ। मैले के लेखेँ यहाँ? CH3 plus लेखेँ, CH3 plus लेखेँ। हो, यो CH3 प्लसले चाहिँ केसको रूपमा काम गर्दछ थाहा छ? यो CH3 प्लसले चाहिँ केसको रूपमा काम गर्छ थाहा छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ क्या। यो CH3 plus जुन छ, यो CH3 प्लसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। It acts as electrophile. It acts as, मैले के लेखेँ यहाँ? इलेक्ट्रोफाइल लेखेँ। It acts as electrophile. एकैछिन हेर, अघि जसरी ई प्लसको ठाउँमा हामीले हेर त, अब मैले के गर्न सक्छु? ई प्लसको ठाउँमा अब मैले के राखेँ? ई प्लसको ठाउँमा मैले के गरेँ यहाँ? CH3 plus राखेँ भने यहाँबाट हाम्रो के आउँदो रहेछ? Alkyl substituted benzene like toluene. यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ? टलिन निकाल्न सक्दो रहेछौँ। एउटा कुरा चाहिँ भन्न मन लाग्यो क्या, लेख्न मन लागिहाल्यो मलाई। हेर, हेर त, यदि तिमीले याद गर CH3Cl use गरेको छ भने तिमीले यहाँ AlCl3 पनि युज गर्न सक्छौ। AlCl3 को ठाउँमा तिमीले FeCl3 पनि युज गर्न सक्छौ। FeCl3 use गर्यो भने के आउँछ? FeCl4- आउँछ। यदि तिमीले CH3Br use गरेको छ भने CH3, हेर त CH3Br use गरेको छ भने यहाँबाट हाम्रो के आउँछ? AlBr3 आउँछ। हेर त, हामीले AlBr3 use गर्न सक्छौँ, अर्थात् हामीले के युज गर्न सक्छौँ त? FeBr3 use गर्न सक्छौँ। These all are Lewis acid. Lewis एसिडको एउटै काम हुन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा लुइस एसिडको एउटै काम हुन्छ इलेक्ट्रोफाइल जेनेरेट गर्ने। These are responsible to generate electrophile in the reaction media. These are responsible to generate electrophile, responsible to generate electrophile in the responsible to generate electrophile in the reaction media. In the मैले के लेखेँ यहाँ? Reaction media. यो तिमीले नोटमा लेख्न सक्छौ है। यति पार्टलाई तिमीले केसमा लेख्न सक्छौ? नोटमा लेख्न सक्छौ। एकैछिन है, थोरै यहाँ सिस्टममा गडबडा, एकैछिन वेट गर प्लिज। ल, यो रियाक्सनमा पनि कन्फ्युजन छैन र यो रियाक्सन पनि मजाले बुझेको छ नि यस भन त। यो रियाक्सन पनि मजाले बुझेको नि यस भन प्लिज। Okay, great. अब फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सन पछाडि अब अलिअलि केमिस्ट्री पढ्नलाई इन्ट्रेस्ट जागिरहेछ, अलिअलि बुझिरहेछ, कन्सेप्ट अब अलिअलि डेभलप भइरहेछ होला, बिस्तारै बिल्डअप भइरहेछ होला पक्कै पनि। अब मैले लेखेँ यहाँ फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सन भनेर। Friedel Crafts acylation, Friedel Crafts acylation reaction भनेर लेखेँ। फ्राइडल क्राफ्ट्स मैले के लेखेँ? एसाइलेसन रियाक्सन भनेर लेखेँ। फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सन भनेर लेखेँ। याद गरेर मैले के लेखेँ यहाँ? फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सन भनेर लेखेँ। प्रिभियस स्लाइड प्लिज भनेको छौ। ओके, अघि हेर्दा अगाडिको स्लाइड कहाँनिर छुट्यो तिमीहरू? यहाँनिर यो यसलाई भनेको अहिले एकैछिनमा लास्टमा देखाउला नि त, सुरुदेखिको स्लाइड हुँदैन र लास्टमा देखाउला। ल ल, फ्राइडल क्राफ्ट मैले के लेखेँ? एसाइलेसन रियाक्सन लेखेँ। अब हेर, फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सन भनेको छ। हामीले पढिराखेको त के हो भन त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। अब हेर त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भने मैले यसरी लेख्न सक्छु। एरोमेटिक हाइड्रोकार्बन लाइक मैले के लेख्छु यहाँ? बेन्जिन लेख्छु। मैले के लेख्छु भने एरोमेटिक हाइड्रोकार्बन लाइक यो के हो? बेन्जिन हो। यसमा हेर, हामीले के युज गर्दैछौँ? फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सनमा हामीले एसिड क्लोराइड युज गर्ने, एसिड क्लोराइड युज गर्ने, CH3COCl acid chloride use गर्ने। यसको रेस्पेक्टिभ एसिड युज गर्ने, AlCl3 use गर्दा पनि हुन्छ, FeCl3 use गर्दा पनि हुन्छ। अब यसलाई हामीले मेकानिजमबाट के गर्ने? इलुस्ट्रेट गर्ने। यसलाई हामीले के गर्ने भन त? मेकानिजमबाट हामीले के गर्नेछौँ? यसलाई हामीले इलुस्ट्रेट गर्नेछौँ। मेकानिजमबाट हामीले के गर्ने हो? इलुस्ट्रेट गर्नेछौँ। मेकानिजमबाट इलुस्ट्रेट गर्नेछौँ। मैले के लेखेँ भने यो CH3COCl जुन छ नि, ओके, अब हेर यसमा हेर, अब मैले यहाँ लेखेँ लुइस एसिड त इलेक्ट्रोन डिफिसियन्ट, इलेक्ट्रोन डिफिसियन्ट। अब हामीले के गर्छौँ? यसरी इलेक्ट्रोन कन्ट्रिब्युट गर्छौँ। यो क्लोरिनले इलेक्ट्रोन कन्ट्रिब्युट गर्यो भने जसले इलेक्ट्रोन पाउँछ त्यसमा त माइनस चार्ज आउने भइहाल्यो। अनि मैले के लेखेँ? CH3C double bond O plus, यसमा र प्लस। अब हेर त, यो त एसाइलियम आयोन हो। यसको नाम के रहेछ? एसाइलियम आयोन रहेछ। यसको नाम के रहेछ? एसाइलियम आयोन रहेछ। यो रियाक्सनमा पनि यसले केसको रूपमा काम गर्छ? It acts as मैले यहाँ के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। यसले केसको रूपमा काम गर्दछ यहाँ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। It acts as मैले के लेखेँ? इलेक्ट्रोफाइल लेखिसकेँ। अब हेर, अघि जसरी हामीले हेर त अब हामीले के गर्छौँ? ई प्लसको ठाउँमा अब हामीले के गर्ने? CH3COCl राखिदिने। CH3COCl राख्यो भने, CH3COCl राख्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? CH3COCl राख्यो भने यहाँबाट हाम्रो के आउँछ? एसिटोफिनोन आउँछ क्या। यहाँबाट हाम्रो के आउँछ अरे? एसिटोफिनोन आउँछ, एसिटोफिनोन आउँछ, एसिटोफिनोन आउँछ, एसिटोफिनोन आउँछ। बुझ्यौ? एसिटोफिनोन आउँछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सनमा पनि यो भन्दा बढी हामीले हेर त टाइम इन्भेस्ट नगरौँ। अब हेर त एसिटोफिनोन आयो। अब अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, गटरम्यान कोच रियाक्सन भनेर। गटरम्यान कोच रियाक्सन मैले के लेखेँ यहाँ? Gattermann Koch reaction, Gattermann Koch reaction भनेर लेखेँ। गटरम्यान कोच रियाक्सन भनेर लेखेँ। मैले के लेखेँ थाहा छ? गटरम्यान कोच रियाक्सन लेखेँ। अब हेर यो गटरम्यान कोच रियाक्सनमा, ओके मैले यहाँ गटरम्यान कोच रियाक्सन लेखेँ। यो हामीले अहिले के पढिरहेछौँ? एरोमेटिक सिस्टम पढिरहेछौँ। ओके मैले के गरेँ यहाँ? बेन्जिन लेखेँ, मैले बेन्जिन लेखेँ, ल बेन्जिन रिङ लेखेँ। अब हेर मैले के लेखेँ? गटरम्यान कोच रियाक्सनमा चाहिँ हामीले कम्पाउन्डलाई केसँग रियाक्सन गर्ने? कार्बन मोनोअक्साइड प्लस हामीले HCl सँग रियाक्सन गर्ने। HCl use गरेको छ। अब याद गर हामीले यसको रेस्पेक्टिभ लुइस एसिडको रूपमा के युज गर्न सक्छौँ? एनाइड्रस। एनाइड्रस हामीले के युज गर्न सक्छौँ त? एनाइड्रस AlCl3 use गर्न सक्छौँ। एनाइड्रस AlCl3 use गर्न सक्छौँ। हामीले के गर्छौँ? हामीले हिट गर्छौँ। हिट गर्दाखेरि अब यहाँबाट हेर त के आउँछ प्रोडक्ट, मैले त्यही सिकाउन खोज्दैछु। मैले के लेखेँ? मेकानिजम लेखेँ। मैले के लेखेँ? मैले के लेखेँ? मेकानिजम भनेर लेखेँ। अर्को कुरा याद गरेर मैले के लेखेँ? मेकानिजम भनेर लेखेँ। यसको मेकानिजम आएर यदि तिमीले यो CO र HCl लाई रियाक्सन गर्यौ भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? फर्माइल क्लोराइड आउँछ। के आउँछ? एच हाम्रो के आउँछ न त? यहाँबाट हाम्रो फर्माइल क्लोराइड आउँछ। यहाँबाट हाम्रो फर्माइल क्लोराइड आउँदाखेरि के आउँछ थाहा छ? फर्माइल क्लोराइड। फर्माइल क्लोराइड भनेको याद गर, यहाँबाट हाम्रो के आउँछ? HOCl आउँछ। यहाँबाट हाम्रो के आउँछ न त? फर्माइल क्लोराइड HCOCl आउँछ। HCOCl आउँछ। हेर के आउँछ न त? HCOCl आउँछ। यसलाई हामीले के भन्छौँ? फर्माइल क्लोराइड भन्छौँ। फर्माइल क्लोराइड भन्छौँ। यो फर्माइल क्लोराइड भनेको कस्तो नेचरको हुन्छ थाहा छ? यो फर्माइल क्लोराइड भनेको अनस्टेबल नेचरको हुन्छ। यो फर्माइल क्लोराइड कस्तो नेचरको हुँदो रहेछ थाहा छ? अनस्टेबल नेचरको हुँदो रहेछ। यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो है, फर्माइल क्लोराइड। अब यसमा हेर है त, यो HCOCl लाई यसरी पनि लेख्न पाउँछु होला क्या मैले? HC double bond OCl लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने यस भन, पाइँदैन भने नो भन। किन कार्बन अक्सिजनको बिचमा त अलवेज डबल बन्ड हुन्छ होला। गुड। मैले यहाँ के लेखेँ? AlCl3 लेखेँ। मैले के लेखेँ? AlCl3 लेखेँ। AlCl3 भनेको त लुइस एसिड भइहाल्यो। It is the electron deficient species. अब याद गर, इलेक्ट्रोन यसरी यहाँ कन्ट्रिब्युट हुन्छ। यहाँ AlCl4 minus charge, जसले इलेक्ट्रोन पाउँछ त्यसमा त माइनस चार्ज आउने भइहाल्यो। मैले यहाँ के लेखेँ? यहाँ HC double bond O, मैले के लेखेँ? प्लस लेखेँ। यसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। It acts as, मैले के लेखेँ? It acts as मैले के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। यसले केसको रूपमा काम गर्छ न त? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। यो सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब ई प्लसको ठाउँमा तिमीले के गर्यौ? HCO plus ल राख्यो भने यहाँबाट हाम्रो के आउँछ? बेन्जाइल्डिहाइड आउँछ। यहाँबाट हाम्रो के आउँछ? ओके, CHO लेख्न पाइहाल्छु होइन। ओके, अर्थात् यसरी लेखिदियो, केही फरक पर्दैन। बेन्जाइल्डिहाइड आउँछ। यहाँबाट हाम्रो के आउँछ?
बेन्जाइल्डिहाइड, बेन्जाइल्डिहाइड है त, बेन्जाइल्डिहाइड। यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, बुझ्यौ? फर्मल्डिहाइड याद गर, भनेपछि याद गर, यहाँबाट हाम्रो के आउँदो रहेछ? फर्माइलियम आयन आउँदो रहेछ नि त, फर्माइलियम आयन। यो भयो हाम्रो केसको कुरा थाहा छ? यो केसको कुरा भयो ल्याएर यति चाहिँ हाम्रो के भयो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको कुरा भयो। यहाँसम्म कतिको इफेक्टिभ लागेको छ एकचोटि तिमीहरूले रेस्पोन्स देऊ, हेर्दा रेस्पोन्स देऊ। मैले के गर्दैछु? इलेक्ट्रोफिलिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन सिकाउन खोज्दैछु। हेर्दा यहाँ सुरुदेखिको मैले स्क्रिनसट दिँदैछु, तिमीहरूलाई स्क्रिनसट गर, मजाले बुझ्नुपर्छ है। तिमीहरूले याद गर, यो अर्डर लेखेको देखेको छौ नि, यो अर्डर तिमीले जुन कुनै रातमा आज 12 बजीसम्म बसेर हुन्छ, के गरेर हुन्छ, घोकेर भ्याउने हेर, याद गर्ने है। एक्जाममा आउने यही अर्डरभित्रबाट क्वेसन आउँछ। यो अर्डर लेखाइसके पछाडि मैले हेर्दा क्वेसन लेखेर यतिकै टाइम वेस्ट गर्नुपर्छ जस्तो लाग्दैन। ल लाइन गएको 2 आवर भएको छ भनेको छ। अब ठिकै छ, डाटा लिएर पनि पढिरहेको छौ, त्यस्तै प्रब्लम छ भने तिमीले रेकर्डेड भिडियो हेर्दा पनि केही फरक पर्दैन है। कहीँ कहिले रेकर्डेड भिडियो हेर्दा पनि केही फरक पर्दैन। गुड, फर्माइलियम आयन ठिक छ, गुड। फर्माइलियम आयन, फर्माइलियम आयन, फर्मल्डिहाइडबाट फर्माइलियम आयन आउने भयो नि त, फर्माइल क्लोराइडबाट। यसलाई पनि स्क्रिनसट गर प्लिज। आजको लेक्चरको मेन इम्पोर्टेन्ट कुरा भनेको फेरि पनि मैले तिमीलाई भन्न मन लागिहाल्यो, यो अर्डर हो। हेर मेन यो अर्डर याद गर, माथिको रियाक्टिभिटी अर्डर होला। तिमीले हेर त के गर्नु पर्यो, राम्रोसँग याद गर्नै पर्यो है, बहुत इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो चाहिँ अर्डर र यो अर्डर जुन कुनै हालतमा पनि तिमीले याद गरेर मात्रै सुत्ने, यो याद नहुँदासम्म सुत्दै नसुत्ने। तिमीलाई सोध्छ which of the following is more reactive towards the electrophilic substitution reaction भन्छ। Very good, okay. अब हामी अगाडि बढाउँ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा थोरै डिस्कसन गराउँछु आज है त। मैले के लेखेँ? Nucleophilic substitution reaction. यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने चाहिँ याद गर्नु पर्यो। Nucleophilic substitution reaction is the characteristics reaction of nucleophilic substitution reaction के केसको क्यारेक्टरिस्टिक्स रियाक्सन हो थाहा छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के केसको हेर्दा क्यारेक्टरिस्टिक्स रियाक्सन होला? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको मेन केसले देखाउँछ? एउटा अल्काइल हेलाइडले देखाउँछ। एउटा केसले देखाउँछ? अल्काइल हेलाइडले देखाउँछ। अर्को केसले देखाउँछ? अल्कोहलले देखाउँछ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन अर्को केसले देखाउँछ? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। केसले देखाउँदो रहेछ त? कार्बोजाइलिक एसिड र यसको डेरिभेटिभले देखाउँछ। Carboxylic acid and its derivative, carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। अब के कुरा चाहिँ याद गर्ने, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा कार्बोजाइलिक एसिड र यसको डेरिभेटिभको मैले रियाक्टिभिटी अर्डर भन्दै, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभको रियाक्टिभिटी अर्डर के हुन्छ थाहा छ? मलाई बताउन सक्छौ? सबै हेर त, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा सबैभन्दा बढी रियाक्टिभ भनेको के हो? एसिड क्लोराइड हो, एसिड क्लोराइड हो। एसिड क्लोराइड पछि के हो थाहा छ? एसिड एनहाइड्राइड हो। यसको बारेमा पछि मैले एक्सप्लेन गर्ने छु। एसिड एनहाइड्राइड हो, के हो भन त? एसिड एनहाइड्राइड हो, एसिड एनहाइड्राइड हो। एसिड एनहाइड्राइड पछि के हो भन त? एसिड एनहाइड्राइड पछि के हो? ओके, इस्टर हो। एसिड एनहाइड्राइड पछि के हो? इस्टर हो। इस्टर पछाडि के हो भन त? ओके, अमाइड हो। के हो? अमाइड हो। यो अर्डर कुनै पनि हालतमा तिमीले भुल्नै मिल्दैन, बिर्सिनै मिल्दैन र यो अर्डर बिर्सिनै मिल्दैन। Acid chloride, acid anhydride, ester, amide. हेर त, एउटा मात्रै फर्मुलाबाट लेखेछ, यो एसिड क्लोराइड है त। फर्मुलाबाट लेखे पनि हुन्छ, हामीले हेर त एकैचोटि नेम लेखे पनि हुन्छ। एसिड क्लोराइड लेखेँ मैले, एसिड क्लोराइड, एसिड क्लोराइड भनेर लेखेँ। यो अर्डर चाहिँ प्लिज कहिल्यै पनि भुल्दैन होला, यो अर्डर कहिल्यै पनि नभुल, भुल्ने कामै छैन, भुल्ने नै होइन यो अर्डर, यो अर्डर नभुल्ने। Acid chloride, acid anhydride, ester र के रहेछ? अमाइड रहेछ। अब यसमा हेर त, तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको फ्रुटी स्मेल हुन्छ भन्यो। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको फ्रुटी स्मेल हुन्छ भनेर सोध्यो इस्टर। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको फ्रुटी स्मेल, कुन कम्पाउन्डको फ्रुटी स्मेल हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ मलाई बताउन सक्छौ? इस्टर। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको फ्रुटी स्मेल हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? इस्टर हुन्छ। याद गर, तल दिएको अप्सन मध्ये कुन चाहिँ कम्पाउन्ड एम्फोटेरिक नेचरको हुन्छ भनेर सोधिन सक्छ। तल दिएको अप्सन मध्ये कुन चाहिँ कम्पाउन्ड एम्फोटेरिक, कुन चाहिँ कम्पाउन्ड एम्फोटेरिक नेचरको हुन्छ भनेर सोध्यो भने तल दिएको अप्सन मध्ये कुन चाहिँ कम्पाउन्ड एम्फोटेरिक नेचरको हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अमाइड। बुझ्यौ? कुन चाहिँ कम्पाउन्ड एम्फोटेरिक नेचरको हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अमाइड। अमाइड भन्ने चाहिँ हामीले धेरै बुझ्नै परेन नि, एसिड अमाइड भनेर सेल्फ अन्डरस्टुड भइहाल्छ नि, सेल्फ अन्डरस्टुड हुन्छ। बुझ्यौ? यो भयो हाम्रो हेर्दा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा हाम्रो थोरैभन्दा थोरै जानकारी। अब हेर त यसको रियाक्सनको बारेमा चाहिँ डिटेलमा हामीले के गर्नेछौँ, भोलि पढ्नेछौँ। भोलिबाट चाहिँ हामीले के गर्नेछौँ, अलिक बढी पढ्नेछौँ है। हामीले भोलिबाट चाहिँ के गर्नेछौँ, 10 बजीसम्म पढ्नेछौँ। माइन्ड मेकअप गरेर ल। भोलिबाट हामी के गर्नेछौँ, 10 बजीसम्म पढ्नेछौँ। कतिपयले हेर त दुई तिनजना स्टुडेन्टले के पनि भनेको छ भने सर हामी के अरे 9 बजेबाट पढाउँ भनेको छ। 9 बजेबाट ठिक हुन्छ कि 8:30 बजेबाट ठिक हुन्छ तिमीहरूलाई? जस हामी भोलिबाट चाहिँ के गर्नेछौँ, 10 बजीसम्म पढ्नेछौँ है। भोलिबाट चाहिँ हामीले के गर्नेछौँ, 10 बजीसम्म पढ्नेछौँ। तिमीहरूले के गर, माइन्ड मेकअप गर। ल आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो मेसेज गर्दै गर। मैले आजको लेक्चरको के गर्दैछु, एकचोटि सर हेर त स्क्रिन देखाउँदैछु। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, ल सबै बुझ्यो होला होइन सबैजनाले? गुड। भोलिबाट हामी के गर्नेछौँ, 10 बजीसम्म पढ्नेछौँ है त। जसरी पनि केमिस्ट्रीमा 50मा 50 नम्बर ल्याउनु पर्ने छ है, 50मा 50 नै ल्याउने र। यसको बारेमा केही इम्पोर्टेन्ट क्वेसनहरू भोलि पनि गरौँला, टेन्सन नलिऊ, क्वेसन गरौँला भोलि। आज त हेर त सबै हामीले क्वेसन लेख्ने जस्तो पनि छैन नि त कुनै, सबै मैले अर्डरमा लेखाएको छु, अर्डर सोध्ने हो। तिमीलाई नलेज दिनको लागि फ्राइडल क्राफ्ट अल्काइलेसन एसाइलेसन रियाक्सनहरू दिएको, अलि बुझ्दा हुन्छ। Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Okay, bye bye. Good night to all. Bye bye student.